साँच्ची भन्नुपर्दा नि यो जस्तै इन्डियन गाडीहरू के, इन्डियन गाडीहरू अब स्पेसली भनौँ न तराई भेगका, अब जस्तै यो गुजरातको गाडी भयो होइन, यो गाडीहरू अब यो टर्निङमा अनि पुरै के स्लो मोसनमा हिँड्ने क्या। अब यहाँ अब त्यो गाडीको पछि पछि गयो भइहाल्छ नि, पुरै डराइ डराइ क्या। अब यहाँ छिराउनै सक्ने त्यसलाई गाह्रो पर्छ छिराउनलाई, त्यत्रो सुमो छिर्यो, यो छिराउन यसलाई गाह्रो हुन्छ ल, पाङ्डा उता गर उता गर भन्छ। र भनौँ न यो अब गर्मीको समय छ है, लास्टै गर्मीको अब कुरै नगरौँ क्या। हेटौँडामा 4 बज्न लागिसक्यो, तै पनि कति देखाएको छ टेम्परेचर? ठ्याक्कै 15:47 भनौँ न 3:45 भइसकेको छ र टेम्परेचर 35 देखाइरहेछ गाडीले होइन। यस्तो छारीको तल बस्दाखेरि त अब बाहिर भएको भए त अझ टेम्परेचर कति छ, बेसी नै छ। नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुर सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। चाँडै नै भनिहालेँ मैले यही वैशाख 1 गते जुन युरोप ट्रिपको विषयमा मैले रिभिल गरेको थिएँ र भनिहालेँ त्यसमा समय लाग्छ होइन, अलि समय अब डकुमेन्ट फर्स्टमा त अब सम्पूर्ण के के चाहिन्छ, डकुमेन्ट के के गर्नुपर्छ भन्ने कुरा त मैले त्यो पहिलो 1 गतेको नयाँ वर्षको शुभकामना सँगसँगै त्यो भिडियोमा भनिसकेको छु होइन, त्यसको डकुमेन्टेसन र सँगसँगै भयो भने अब एक्लै जाँदाखेरि हजुरहरूको पनि सल्लाह सुझाव होइन, एक्लै भन्दाखेरि पनि ग्रुप भयो भने पक्कै पनि गाडी लिएर जाँदाखेरि अब गाडीमा एक्लै जानुभन्दा चारजना होइन, एटलिस्ट चारजना होइन भने पाँचजनाको ग्रुप भयो भने कस्ट मिनिमाइज हुन्छ पक्कै पनि, त्यो कुरा थाहा छ। र त्यसैको लागि पनि मैले चाहिँ अब को को आउनुहुन्छ, को को इन्ट्रेस्टेड हुनुहुन्छ होइन, एक दुईजना चाहिँ मलाई माया गर्ने सब्सक्राइबरहरूको पनि मेल पनि मैले होइन पर्सनल म्यासेजहरू पनि आइरहेको छ, त्यसको पनि सल्लाह भइरहेको छ, कन्सिडर गरिराखेको छ र त्यसरी चाहिँ त्यसको विषयमा अगाडि बढौँला। र सँगसँगै अरू भिडियोहरू पनि यस च्यानलमा हजुरहरूले हेर्न पाउनुहुन्छ, नयाँ हुनुहुन्छ भने हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ र भिडियोहरू सब सम्पूर्ण हेर्न सक्नुहुन्छ। जुन नेपालबाट मैले थाइल्यान्डसम्मको यात्रा गरेको थिएँ यही ब्यागलाई लिएर चाइना, लाओस, कम्बोडिया हुँदै होइन, र त्यो भिडियोहरू पनि हजुरहरूले फुर्सदको समयमा चेकआउट गर्न सक्नुहुन्छ। भने आज मैले धेरै दिनपछि यो हेटौँडा काठमाडौँको भिडियो मैले लिएर आइरहेको थिइनँ होइन। आज चाहिँ अब स्पेसली मैले हेटौँडाबाट काठमाडौँ जाने काम र अब जानुपर्ने बिहानै होइन, आज शनिबारको दिन, अब भनिहाल्यो नि खाना खाने बित्तिकै झुप्पुक्क निन्द्रा लाग्छ अनि भुसुकै निदाइन्छ क्या, निदाइन्छ। अनि भर्खरै उठेर अनि त्यसपछि खाजा खाएर अनि त्यसपछि अब निस्किन थालेको छु। गर्मी छ लास्टै है, त्यो हुनाले गर्दाखेरि हजुरहरूलाई बाटोमा दृश्यहरू देखाउँदै र यो अब म फाँखेल हुमानेको बाटो हुँदै काठमाडौँसम्मको यात्रा गर्छु र हजुरहरूलाई बाटोको रमणीय दृश्यहरू सँगसँगै छोटो बाटो कस्तो छ के छ अपडेट पनि हजुरहरूले यो भिडियोमा पाउनुहुन्छ पक्कै पनि। घरबाट हिँडिसक्यो होइन, भनिहाल्यो नि अब यो 4 पनि बेसी भइसक्यो, तर पनि गर्मी के पुरै टन्टलापुर गर्मी होइन, अनि घामको ताप त्यस्तै, राप त्यस्तै होइन। गाडीभित्र त अब एसी चलाइन्छ, एकछिनमा एसीले चाहिँ नि अब कुल नै गरि नै हाल्छ। र भनौँ न अब यो घरबाट सिधै हामी पहिला निस्किन्छौँ मुख्य यो कान्ति हाइवेको बाटोमा, अनि त्यसपछि कान्ति हाइवेबाट हामी बाई रोडको बाटोमा होइन त्रिभुवन हाइवेमा कनेक्ट हुन्छौँ, त्यहाँबाट भैँसेसम्म, अनि भैँसेबाट भैँसे भीमफेदी सडक खण्डमा लाग्छौँ। त्यसो सँगसँगै हामी काठमाडौँतर्फ अगाडि बढ्छौँ। र भनिहालेँ नि यो धेरै दिनपछि मैले हेटौँडा काठमाडौँको भिडियो लिएर आएको छु र यसलाई सकेसम्म अलिकति इन्ट्रेस्टिङ र हजुरहरूलाई चाहिँ यो कन्टेन्ट अलिकति लाभदायी पनि होस् होइन, सूचनामूलक जस्तो पनि होस् र अलिकति इन्टरटेन त पक्कै पनि होस् भन्ने नै मेरो इच्छा रहन्छ। त्यही अनुरूप नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने लाइक बटन दबाउन कन्जुसाइ नगर्नु होला। ठ्याक्कै यो बुद्ध चोकमा आइपुग्न लागेको छ। सूर्यनारायण हेरौँ न माथि पश्चिमतर्फ पुरै टल्किनु भएको छ यतापट्टि साइडमा है। र यो बुद्ध चोक मुख्य हेटौँडा बजारको मुख्य पोइन्ट, अनि ट्राफिक बढ्न थालेको छ है, त्यस्तै छ। र यो बुद्ध चोकबाट अब हामी साइड इन्डिकेटर बालौँ र अनि यो त्रिभुवन राजमार्गमा प्रवेश गरौँ।
र यता देखाउँदा कस्तो आइरहेछ आइएसओ होइन, यो माथिको चाहिँ त्यसले गर्दाखेरि यतापट्टि कस्तो क्लियर आइरहेछ, त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ। भने ट्राफिक व्यवस्थापन अलिकति गाह्रै भएको छ क्या यो बुद्ध चोकमा, किनभने सडक जुन किसिमको चौडाइ बढ्नुपर्ने हो है, त्यो चौडाइ बढाउन सकिया छैन। र चेकिङ आज शनिबार भएको हुनाले विशेष गरी चाहिँ अटोहरूलाई बेसी चेकिङ हुने गरेको पाइन्छ क्या यो हेटौँडामा चाहिँ, किनभने हेटौँडामा अब अटो रिक्सा पब्लिक भेहिकलको रूपमा चाहिँ अटो रिक्सा बेसी चल्ने भएको हुनाले अटो रिक्सा अब लाइसेन्स बिना होइन, अनि त्यसपछि अब डकुमेन्टहरू धेरै कुराहरू चाहिँ बगैर चलाइरहेको हुन्छन्। अनि शनिबारको दिन चाहिँ अलिकति बेसी नै चेकिङ हुन्छ। अरू खैर ठिक छ। र हामी यो हाइवेमा प्रवेश गरिसकेका छौँ। आज शनिबारको दिन होइन, अब चाहिँ स्पेसली अब यो नजिकैको पर्यटक बिहारबाट आउनेहरू होइन, यहाँ अब नजिकै खोला नाला रहेको हुनाले गर्मी त अति नै छ, त्यसलाई चाहिँ अलिकति शीतलता प्रदान गर्नको लागि यहाँ खोला नालामा पौडी खेल्न यसो होइन एक दिनभरिको लागि क्या, अब जस्तै बिहारबाट आयो भने एक दिन बिहान चाहिँ छिरे इन्डियाबाट नेपाल छिरे भने दिनभरि यहाँ रमाइलो गरेर अनि फेरि भनौँ न साँझमा होइन राति चाहिँ घर फर्किने हिसाबमा पनि पर्यटकहरू आउँछन् कि, त्यस्तो चाहिँ रहन्छ होइन। यहाँ तलपट्टि खोला रहेको छ, म अलिकति एडभेन्चर राइड गर्नु पऱ्यो भने कहिलेकाहीँ त्यता पनि जान्छु। र शनिबारको समय छ होइन, अब रोडमा यहाँ चाहिँ धेरै नै ट्राफिक देखिया छ, सुमोहरू त पक्कै पनि टन्नै आइराखेका छन्। र म धेरै भयो कि यो फाखेल हुमानेको बाटो काठमाडौँ हेटौँडाको भिडियो नबनाएको पनि धेरै भयो र काठमाडौँ हेटौँडा आउँदाखेरि मैले कान्ति हाइवेलाई नै धेरै चुज गरेर यो फाखेल हुमानेको बाटो नहिँडेको धेरै भयो। त्यो हुनाले गर्दाखेरि यो यहाँको धेरै नै ट्राफिक कान्ति हाइवेभन्दा यो हाइवेमा चाहिँ ट्राफिक हामीले धेरै नै पाउन सक्छौँ। र यो त्रिखण्डी खोला पुल भनेर त्रिखण्डी अब झरना त अहिले पुरै सुक्खा छ है, छँदै छैन, एक थोपो पनि छैन। र त्रिखण्डेश्वर महादेव की जय, त्रिखण्डेश्वर धाम, त्रिखण्डेश्वर महादेवको धाम यहाँ हामीले पाउँछौँ होइन। र ठुलो एकादशीको ठुलो भयङ्कर चाहिँ मेला लाग्ने गर्छ यहाँ हिन्दू धर्मावलम्बी होइन हामीहरूको। र फोन आयो, फोन एटेन्ड गरौँ। र अब यहाँबाट हामी भैँसे पुग्दै अनि भीमफेदी लाग्छौँ। भैँसे आइपुग्यो र भैँसे खोला पुल भनेर यो पुरानो यो पुल र यो हाइवे पुरानो देशको सबैभन्दा पुरानो र पहिलो हाइवे त्रिभुवन हाइवे अब यहाँबाट समाप्त हुन्छ। र हामी भैँसे भनेपछि अब यहाँबाट भीमफेदीतर्फको वेमा हामी अगाडि बढ्छौँ। र यो भैँसे भीमफेदीको सडक खण्ड पनि एकदमै दमदार भइसकेको छ, यसमा कुनै डाउटै छैन होइन। र पुल बन्न बाँकी, अब अहिले त लगभग सबै बनिसक्यो कि के छ होइन, होइन भने पुल लगभग सबै बनिसकेको छ। र पिच यो भैँसेदेखि भीमफेदीसम्मको बाटो सडक पुरानो बाटोलाई अलिकति चौडाइ बढाएर अनि सम्पूर्ण पूर्ण मात्रामा पिच भइसकेको हामीले पाउँछौँ। यो पान्द्राङ भन्ने यो सानो यहाँ बस्ती होइन, यहाँ हामीले पाउँछौँ। र भनिहालेँ नि यो रोड सम्पूर्ण के सानो एउटा प्याच चाहिँ 100-150 मिटर, 100-150 मिटरको प्याच जुन जहाँ चाहिँ पहिरोले गर्दाखेरि बाटो ब्लकेज भनौँ न बनाउन सकिया छैन, त्यहाँको पनि बनाउनको लागि छुट्टै पहल भइरहेछ, बनाउन खोजिराखेको छ भने होइन। अरू अलमोस्ट बाटो पिच यो सानो सानो गाउँ बस्ती आउने ठाउँलाई पनि समेटेर भइसकेका बाटो चाहिँ पिच भइसकेको छ। जस्तै यहाँ यो चाहिँ अब पहिरो गइरहने र यहाँ भनौँ न नाला आइरहने होइन, माथिबाट चाहिँ खोला नाला भनौँ न डाँडा काँडाबाट आइरहने भएको हुनाले यहाँनिर अलिकति लच्का हामीले पाउँछौँ होइन, यस्तोलाई लच्का भनिन्छ। र जुन पानी पास हुनलाई अब यहाँ पनि अलिकति त्यही अनुसारले प्लानिङ गर्नुपर्ने हो। र यसरी पहिरो जाने ठाउँमा यहाँ ढलान गरिएको छ। बाटो एकदम एकदम भनौँ न यो सानो बाटो, सानो गाडीहरू जस्तै अब यो अगाडि हुन त यो त अब मर्सडिज यो हो गाडी होइन, के हो त्यसको मोडल चाहिँ थाहा भएन, इन्डियाबाट चण्डीगढबाट आएको गाडी हो। सानो गाडीहरू पनि आनन्दले हिँड्न सक्ने के। हेटौँडाबाट भीमफेदीसम्म आउनलाई कुनै भीमफेदीसम्म मात्र होइन कि भीमफेदीबाट माथि देउराली डाँडा तल कुलेखानीको ड्याम भनौँ न, कुलेखानीसम्म नै बाटो हामीले दमदार पिच पाउँछौँ के। र यो पुल अघि पनि भनेको थिएँ नि मैले, यस्तो पुलहरू सानो सानो चाहिँ फलामे पुलहरू भएकोलाई यो पक्की ठुलो पुलले चाहिँ विस्थापित गरिसकेको छ। काहीँ काहीँ अब बन्न बाँकी पनि हुनसक्छ होइन, त्यसलाई अगाडि पक्कै पनि हामीले निहाल्छौँ नि होइन। र हामी ठ्याक्कै यो निबुवाटार आइपुगेका छौँ। र यो हाइवेमा सानो सानो यसरी बस्तीहरू होइन, चाहिँ घर बस्तीहरू आइरहन्छन्। र भनौँ न यो बाटो बन्नको लागि धेरै नै सङ्घर्ष गरेर अहिले चाहिँ सम्पूर्णलाई मिलाएर यो बाटो घर बस्तीलाई पनि मिलाएर त्यही अनुसारको बाटो चौडाइ बढाइसकेको छ। र यो बस्ती भएको ठाउँमा पक्कै पनि यो ब्रेकर राख्नै पर्छ, किनभने बच्चाहरू होइन अनि मान्छेको आवत जावत होइन, पेडेस्ट्रियनहरू हिँड्ने हुन्छन्, त्यसको लागि चाहिँ नि स्पिड कन्ट्रोलको लागि ब्रेकर पक्कै पनि आवश्यकता पर्छ भने एकदम रमणीय डाँडाकाँडा हामी पाउँछौँ। अब यहाँसम्म त एउटा तराई नै किसिमको छ भनौँ न, एउटा अब माथि देउरालीतिर नलागेसम्म टेम्परेचर डाउन हुँदैन। यहाँ पनि 34 डिग्री अझै पनि गाडीले देखाइरहेको छ। र यहाँ चाहिँ पार्किङ गर्ने भए चाहिँ अब यो मन्दिर छ होइन, यताबाट अब दुईवटा बाटो हो हुन चाहिँ बनाइएको, तर अब लोकललाई पार्किङ गर्ने जस्तो एउटा स्पोट भएको छ, सदुपयोग भएको छ जे होस्। जस्तै यो एउटा स्पोट होइन, यहाँ चाहिँ अरू सबै बाटो लगभग अब यहाँबाट 4 किलोमिटर बाँकी छ हाम्रो भीमफेदी आइपुग्नलाई होइन। तर अब यो ठाउँ चाहिँ क्या यो पहिरो जाने है, माथि ठ्याक्कै हामीले कान्ति हाइवेमा जस्तो पाउँछौँ नि, माथि गिटी बालुवाले अडिएर बसेको डाँडा जस्तै त्यस्तै पाउने ठाउँ यो। यहाँ पनि चाहिँ हामीले कच्ची बाटो क्या, अघि पनि भने नि मैले, अघि उता ठ्याक्कै भैँसेबाट 1-1.5 किलोमिटर यता आउने बित्तिकै 100-150 मिटरको प्याच भेटिएको थियो भने यहाँ यो पहिरो जाने ठाउँमा यहाँ अर्को प्याच भेटिएको छ। यो ठ्याक्कै ठाउँको अगाडि लेख्नु त लेखिया छ, गोलपिङ जस्तो लाग्छ, गोलपिङ नाम लेखिया छ। यहाँनिर आइपुग्दाखेरि चाहिँ यो प्याच पाउँछौँ क्या हामीले। र यहाँबाट अलमोस्ट 4-5 किलोमिटर भनौँ न, 4-5 किलोमिटर चाहिँ भीमफेदी आइपुग्न बाँकी छ अझै। गोलपिङबाट अलिकति अगाडि आइसकेपछि जुन यो भनौँ न यहाँनिर पहिला फलामे पुल थियो होइन, यो पुल अहिले अब लगभग 50% कम्प्लिट भइसकेको छ। र यो जुन माथि टर्निङ यसरी देख्छौँ क्या हामीले, यहाँ चाहिँ गाडीहरू फस्ने गर्थ्यो कि बर्खाको समयमा होइन, त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ ढलान गरिएको छ, किनभने बर्खाको समयमा पानी अब ओह्रालो र अनि टर्निङ पनि भएको हुनाले, भिरालो बाटो र टर्निङ भएको हुनाले यहाँ गाडीहरू र पिच पनि त्यति टिक्दैन भन्ने किसिमले चाहिँ ढलान गरिया यहाँ हामीले पाउँछौँ भने वान वे जस्तो भएको छ क्या पुलको ठ्याक्कै बिचमा आएपछि, किनभने एउटा एकतर्फी मात्र खोलिया छ, अर्कोतर्फी काम हुँदैछ नि त। र घोरसिङ अघिको गोलपिङ भयो भने यो घोरसिङ, ठ्याक्कै घोरसिङ नेरीको यो पुल, यो पनि लगभग कम्प्लिट, पुल त कम्प्लिट नै भइसक्यो होइन। जुन त्यो बाटोले गर्दाखेरि वान वे चाहिँ नै पिच ढलान गर्ने भएको हुनाले वान वे जस्तो भएको छ। र अलमोस्ट अब यो पनि भइसक्यो भने चाहिँ अलमोस्ट अरू सबै नै पुलहरू रेडी नै छन्, किनभने योभन्दा अगाडि कुनै पनि बाँकी छ जस्तो मलाई लाग्दैन। पनि यो पहिरो जाने ठाउँ भनौँ न यो स्पोट होइन, यहाँबाट डाइभर्जन छ जस्तो लाग्यो मलाई, किनभने अगाडि पुल त निर्माण भइसकेको छ जस्तो लाग्छ। अघि एउटा सुमो तलबाट आएको थियो, सुमोहरू तलैबाट आइरहेको छ है, सुमोहरू तलैबाट आइरहेको देख्न सकिन्छ। डाइभर्जन छ र अगाडि पनि बाटो बन्द छ, टेक डाइभर्जन भनेर लेखिएको छ। यो ठ्याक्कै यहाँबाट अगाडि बोर्ड पनि हामीले देख्न सक्छौँ। अब यहाँ ओभरटेक गर्नु सही हुँदैन, किनभने यो ट्र्याक्टर पनि तलै जान खोज्या होला जस्तो लाग्छ। यहाँबाट 3 किलोमिटर भनेर लेखिएको छ भीमफेदी, 3 किलोमिटर बाँकी छ। माथिको यो पुल त सञ्चालनमा पहिले आइसकेको हो, केही कारणले माथि ब्लकेज हुनसक्छ होइन। र यहाँबाट यो अब डाइभर्जन गरेको हामीले यहाँ डाइभर्जनबाट जानु परेको छ।
बाइकहरूको लागि चाहिँ होइन कि गाडीहरूको लागि मात्र हो कि के हो? अब त्यो चाहिँ बाइकहरू पनि तल जानुभयो। भीमफेदी 3 किलोमिटर यहाँबाट ठ्याक्कै रहन्छ भने अब यहाँबाट डाइभर्जन तल जाउँ, अनि त्यसपछि आएर चाहिँ नि धुलो ट्र्याक्टरले उडाउँदै जानुभयो। ठिक छ ल। र एकछिन यहाँ रोकिया छ, यो भनौँ न भर्खरै यो डाइभर्सनबाट तल आइयो र 3 किलोमिटर बाँकी छ यहाँबाट अब भीमफेदी जानलाई होइन। र बिचमा कहाँ के एउटा काम भइरहेको हुनाले गर्दा होला यहाँ चाहिँ डाइभर्जन गरिएको। र यहाँ सजिलो छ कि यो यहाँ चाहिँ जहाँबाट पनि डाइभर्जन गर्न मिल्ने छ कि यो भैँसीदेखि भीमफेदीको सडक खण्डमा है। र प्यारी एकदम दमदार लुक्स रहेको छ भने हजुरहरूलाई यो सिनेमेटिक सिन भन्दा नि टाइम ल्याप्स भनौँ न, यहाँको यसो खोला नालाको टाइम ल्याप्स पनि म हजुरहरूलाई पक्कै पनि देखाउँछु। र ढिलै हिँडिया छ र ढिलै पुगिन्छ भनौँ न, 8 बजेसम्ममा पुगिन्छ होला होइन। र शनिबार भएको हुनाले खासै जाम पनि हुँदैन र जामै भए पनि राति 8, 8:15 बजे पुगिन्छ, खासै जामसँगको मतलब हुँदैन, त्यति ट्राफिक भेटिँदैन भनौँ न, टाइममै पुगिन्छ। त्यति राति पनि होइन ठिक्क, किन हेटौँडाको गर्मीको कारणले गर्दाखेरि दिउँसो हिँड्नै मन नलाग्ने कि 4 बजे हिँड्दाखेरि त पुरै टन्टलापुर घाम थियो। अहिले बल्ल यो अब खोला नालाको छेउछाउमा आएपछि अहिले बल्ल सूर्यनारायणको तापबाट चाहिँ हटिया छ क्या, त्यस्तो चाहिँ रहेको छ। र यी डाइभर्जनले यहाँ निकालेको छ होइन, यो बिचमा सडककै केही काम भइरहेको हुनाले गर्दाखेरि चाहिँ नै डाइभर्जन गरिएको। र अघि पनि भने नि मैले, यो भैँसेदेखि भीमफेदीसम्मको सडक खण्डमा चाहिँ जहाँ जुनसुकै पोइन्टबाट चाहिँ डाइभर्जन गर्न पनि सकिन्छ कि, किनभने भित्री बाटोभित्र अब बगरै बगरकोलाई बाटो बनाउनु कुनै त्यो नै भएन नि त, बनाउन सकिन्छ। र सैनिक इलाका ठ्याक्कै यो सैनिक इलाकाको छेउमै डाइभर्जन चाहिँ नै निकालिया छ भने सडक सम्पूर्ण जहाँ अहिले डाइभर्जन गरिएको छ त्यहाँ पहिल्यै पिच भइसकेको थियो, कहीँ अब पहिरो गएर केही कारणले गर्दाखेरि डाइभर्जन गर्नु परेको होला, त्यसलाई त्यसरी बुझौँ। भने अब हामी भीमफेदी बजार आइपुग्यौँ। भीमफेदी बजार यहाँ पनि चौडाइ बढाइसकिया छ होइन। योभन्दा अगाडि मैले यो सडकलाई युज गर्दाखेरि त्यतिखेर बन्दै थियो, नालाहरू बन्दै थियो र सडक विस्तार हुने काम हुँदै थियो भने अहिले चाहिँ यो मुख्य भीमफेदीको यहाँ मान भनौँ नगरपालिका पनि हामीले पाउँछौँ र त्यसको अगाडिको बाटो पूर्ण मात्रामा चाहिँ चौडाइ बढाएर भइसकेको छ भने यो चाहिँ पुरानै हामीले बाटो पाउँछौँ। र यहाँबाट अब हामी यो भीमफेदीको यो बजार क्रस गरे सँगसँगै अनि देउरालीतर्फको उकालोमा हामी अगाडि बढ्छौँ भने बाटो एकदम रमणीय छ, एकदम दमदार छ, त्यसमा कुनै दुई राय नै छैन होइन। र बाटो साँगुरो पहिलाको जस्तो साँगुरो त छैन, अहिले यो भीमफेदी देउरालीको बाटो पनि चौडाइ बढेको छ र सँगसँगै बाटो पनि राम्रो भएको छ। तर पनि सुरक्षाको हेतुले चाहिँ त्यसलाई चाहिँ हामीले सेफ्टी अप्नाएर हिँड्नुपर्छ पक्कै पनि, किनभने पहाडको बाटो, टर्निङको बाटो र धेरै ट्राफिक हुने भएको हुनाले गर्दाखेरि टर्निङहरूमा गाडीलाई चाहिँ गाडीको चाप अपोजिट साइडबाट आउने गाडीहरूलाई हामीले ध्यान दिनुपर्छ। र अगाडि सूर्यनारायण हेरौँ न, आहा सही सिन आएको छ। साँच्ची भन्नुपर्दा नि यो जस्तै इन्डियन गाडीहरू के, इन्डियन गाडीहरू अब स्पेसल्ली भनौँ न तराई भेगका, अब जस्तै यो गुजरातको गाडी भयो होइन, यो गाडीहरू अब यो टर्निङमा अनि पुरै के स्लो मोसनमा हिँड्ने क्या। अब यहाँ अब त्यो गाडीको पछि पछि गयो भइहाल्छ नि, पुरै डराइ डराइ क्या। अब यहाँ छिराउनै सक्ने त्यसलाई गाह्रो पर्छ छिराउनलाई, त्यत्रो सुमो छिर्यो यो छिराउन यसलाई गाह्रो हुन्छ ल, पाङ्डा उता गर उता गर भन्छ। गाह्रो छ हौ, गाह्रो छ यो गाडीहरूलाई।
हामी एक हातले फन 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 घुमाइदिन्छौँ या छिराइदिन्छौँ। हेर्नु न यसको सुलो, हेर्नु न यसको, यसलाई ओभरटेक गर्नै पऱ्यो, भएन अब। भीमफेदीलाई छोडेर अब इन्द्र सरोवर गाउँपालिकामा हामीले यो देउरालीको यो पोइन्टबाट हामी प्रवेश गर्छौँ भने टेम्परेचर भनौँ न, अब टेम्परेचर गाडीमा त अब कम हुन बिस्तारै बिस्तारै कम हुँदैछ, 23 देखाइरहेको छ यसले होइन, तर बाहिरको टेम्परेचर योभन्दा अलिकति कम नै छ जस्तो लाग्छ मलाई। र कहाँ अब के अरे हेटौँडामा राफ राफ यतिखेर भनौँ न, अब अहिले 5:30 हुँदैछ होइन, 5:30 बजे हेटौँडामा अहिले यतिखेर पनि चाहिँ नि बस्न सकिँदैन, कोठामा तातिएर, सिमेन्टी तातिएर, कोठा तातिएर होइन, बस्न सकिँदैन। अनि फ्यान चलाएर बस्यो, फ्यानले तातो हावा फाल्छ। मैले चाहिँ यहाँ यो जुन धुलो धुवाँ पनि नहुने होइन, र अनि आनन्द यहाँको प्राकृतिक हावा चाहिँ खाउँ भन्नको लागि दुइटै झ्याल खोलेको छु क्या मैले। त्यो हुनाले साउन्ड त्यति मेरो क्लियर आएको छ कि छैन, त्यो हजुरहरूले इग्नोर गरिदिनु होला यदि डिस्टर्बेन्स आएको छ भने। र यो देउरालीबाट चाहिँ तल अब ओह्रालो झर्ने काम अगाडि बढाइराखेको छ र टन्नै भनौँ न युपी बिहार अब यो बाइकहरू होइन गाडीहरू टन्नै बाटोभरि देखिया छ। एउटा युपीबाट आएको एम्बुलेन्स रहेछ, तातिएको हो कि खै के भएको, बिच बाटोमा अड्किरहेको जस्तो उकालोमा के। अब उकालो ठाडै छ है। म जहिले पनि भन्ने गर्छु, यो देउरालीबाट यता कुलेखानीसम्मको ओह्रालो भन्दा चाहिँ देउरालीबाट भीमफेदीसम्मको उकालो चाहिँ अलिकति ठाडो लाग्छ मलाई होइन, र अलिकति रिस्की पनि लाग्छ मलाई चाहिँ मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा भन्नुपर्दाखेरि। र भनिहालेँ नि गाह्रो के, अब यो मैले अघि पनि भने यो जुन तराईमा चलाइरहने अब गुजरात बिहारहरूमा होइन सिधा बाटोमा चलाइरहनेहरूलाई यो पहाडको बाटोमा अलिकति एक्सपिरियन्स हुँदैन होइन, अनि त्यो टर्निङहरू पुग्दैन होइन, त्यो अनुभव हुँदैन, अनि त्यसले गर्दाखेरि अलिकति स्लो हुन्छ। अब त्यो स्वाभाविकै हो। अब हामीलाई त बानी नै परिसक्यो यस्तो बाटोहरूमा चलाउने, त्यो हुनाले खासै हामी अलिकति त्यसलाई त्यो अनुसारको सेफ्टी अप्नाएर पनि हिँड्छौँ होइन। त्यो भन्दैमा फेरि ओभर कन्फिडेन्ट हुनु हुँदैन पक्कै पनि। र ओह्रालोमा अब यो ओह्रालोमा चाहिँ हामी अब यही हाम्रो नेपालको बाइक यो आनन्दले फैलिलिलिलिली दौडाएको छ, त्यो युपीको बाइक ब्रेक थिचेको थिचै थिचेको थिचै छ, एक ठाउँमा पनि ब्रेक छोडेको मैले हेरेको छुइनँ क्या। हेर्नु न यहाँ हेर्दाखेरि पनि हाम्रो नेपालको एफजेड अगाडि दौडाएको छ, यसले ब्रेक थिचेको थिचै छ, ब्रेक छोडेको भन्ने केही छैन यसले। यसरी ब्रेक समाते समाते गर्नु हुँदैन। हुन त यो गाडी हुन त अगाडि डिस्क नै रहेछ है, डिस्क भएपछि तातिन्छ बाइकको, झन् तातिन्छ। मैले पनि पहिला बाइक चलाउँदाखेरि यही बाटोमा यो काठमाडौँ हेटौँडाको बाटोमा चाहिँ सिस्नेरीबाट ओह्रालो झर्दाखेरि मेरो डिस्क ब्रेक फेल नै भएको त्यो डिस्क त्यो भएर होइन, त्यो हुनाले गर्दाखेरि त्यो कुरामा ध्यान दिनुपर्छ। अरू भनेको कुरा नर्मल ठिकै छ। र ब्रेक चाहिँ यो केटोले थिचा थिचै गऱ्यो कि यो अलिकति रिस्की नै हुन्छ। र यो अब सिमखोला हामी झरिसकेका छौँ होइन, जुन भनौँ न यहाँबाट जुन डाइभर्जन पाइएको छ, अब यो चाहिँ ठ्याक्कै जुन असोजको समयमा जुन बेलाको पानीले मैले चाइनामा एक महिना फस्नु परेको थियो, त्यही पानीले चाहिँ जुन यो दुर्दशा बनाएको यो इन्द्र सरोवर यो गाउँपालिका यो फुटबल ग्राउन्डको चाहिँ छेउमा पुरै पिच नै एउटा नाम निशान नरहेको ठाउँमा चाहिँ डाइभर्जन पाइएको छ। अब यहाँबाट डाइभर्जन सकिने बित्तिकै हामी हेभी जिरोमा हुन्छौँ भने अनि हेभी जिरोबाट हामी माथि फाँखेलतर्फ अगाडि बढ्छौँ र हुमाने फाँखेल हुँदै हामी हुमाने पुग्छौँ।
माथि आएपछि यो रमणीय ठाउँ के इन्द्र सरोवर गाउँपालिका, पक्कै इन्द्र सरोवर गाउँपालिका छ नि, वास्तवमै दमदार छ क्या, एकदम रमणीय, शीतल, आनन्द के। त्यो गर्मीले, हेटौँडाको गर्मीले न त काठमाडौँमा पनि दिउँसो गर्मी नै हुन्छ है, घर पनि तातिन्छ। अहिले काठमाडौँमा पनि त्यस्तै नै हावापानी बर्बाद भइसकेको छ। धेरै अब जनसङ्ख्या धेरै थुप्रिसकेपछि त्यही त हो होइन, यो ग्लोबल इन्भाइरोमेन्ट त्यसरी नै परिवर्तन भइरहेको छ। अब पहिलाको जस्तो त कहाँ छ र होइन। तर जस यो ठाउँ चाहिँ के यहाँ एकछिन बस्न मन लाग्छ यो बाटो हिँड्दाखेरि। र सधैँ म यो बाटो हिँड्दाखेरि चाहिँ नि हाम्रो भीमफेदीबाट माथि आएपछि देवी दाइकोमा कफी खान्थेँ। कफी खाने मुडै भएन, किनभने गर्मीले तातिएर हप हप भइरहेको बेलामा के को कफी के को के होइन। अनि त्यहाँबाट चाहिँ ढिला पनि भइसकेको थियो। तर अब ढिला भइसकेको थियो भन्दा पनि हजुरहरूलाई यसो रमणीय ठाउँहरू देखाउन मन लाग्छ, रोकिहालिन्छ, 5-10 मिनट टाइम त्यहीँ स्पेन्ड भइहाल्छ। अब यहाँबाट फेरि कन्टिन्यू हामी माथि कलङ्की निस्किन्छौँ, त्यहाँबाट अनि हुँदै हुँदै अनि हामी फाकेल निस्किन्छौँ, फाकेलबाट हुमाने हुँदै अगाडि बढ्छौँ। र फाकेल हुमानेको बाटो सडक खण्ड के कस्तो प्रगति भएछ त्यो छोटो हामीले हेर्छौँ नै पक्कै पनि। र हुमानेबाट फर्पिङसम्मको बाटो त पहिले पिच भइसकेको थियो, अस्तिको असोजको पानीले बिगारेको छ। अब त्यसलाई पनि के कस्तो बनाए त्यसलाई पनि हेरौँला। जुन भनौँ न कलङ्कीबाट हामीले यो महालक्ष्मी खोला, यो यता बगिरहेको नि महालक्ष्मी खोला नै हो। यो महालक्ष्मी खोला जुन माता तीर्थ निस्किने पोइन्ट हामीले यहाँ पाउँछौँ। यहाँ नआउन्जेलसम्मको जुन साँगुरो बाटोलाई र यो जुन असोजको जुन बेला फेरि पनि भने मैले असोजको जुन भयावह चाहिँ बर्खा पानी बाढी पहिरो आयो, जुन बेला म चाइनामा अड्केको थिएँ एक महिना, त्यही पानीले बिगारेको सडक चाहिँ अहिले भनौँ न केही राम्रो हुनुको लागि पहिला बिग्रिनुपर्छ भन्ने एउटा चाहिँ नि यो राम्रो उदाहरण हो कि, किनभने यहाँ पहिला साँगुरो बाटो र ढुङ्गै ढुङ्गाको चाहिँ नि एकदम अप्ठ्यारो बाटो थियो कि अहिलेसम्म अहिले पिच गरे जस्तै बनाइएको छ। र यसलाई अब पिच त होइन, किनभने यहाँ खोला बग्ने भएको हुनाले गर्दा ढलानै गरिन्छ यहाँ होइन, त्यसमा कुनै दुई राय छैन। र जुन साँगुरो बाटोमा जुन ढलान नभएको बाटोहरूमा पनि सम्पूर्ण ढलान भएको मैले देख्न पाएको छु कि बाटोभरि। र यहीँ अब यो खोलालाई, यो त पुरानो पुल भयो, यहाँ नयाँ पुल बन्दैछ भने खोला बग्ने खोलालाई चाहिँ नि कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर यो ग्रेट वाल लाउनको लागि यसरी यो जाली तार हामीले यहाँ हाम्रो सडक विभागमा काम गर्ने कर्मचारीहरू हाम्रो भनौँ न होनहार यहाँ काम गरिरहेको देख्न सकिन्छ। र यो उकालो पुरै ढलान थियो होइन, त्यही पानीले गर्दाखेरि बिग्रेको थियो र यसलाई पुनः यसलाई चाहिँ निर्माण हुने काम भइरहेको छ। यसरी काम गरेर ठाउँमा फेरि यसरी बिचमा रोकिनु पनि अहिले रिस्की नै हुन्छ क्या, किनभने फुस्रो भएको हुन्छ है, माथिबाट झरिरहेछ, माटोहरू झरिरहेछ क्या, यही हेरियो भने माटोहरू झरिरहेछ होइन, किनभने माथि झरिरहेछ यार ढुङ्गाहरू। ढुङ्गा एउटा मात्रै ढुङ्गा झर्दै भने पनि यहाँ गाडीमा क्षति हुन्छ नि त माथि, किनभने खोतला छ क्या, खोतला ठाउँमा फुस्रो भएर बसेको हुन्छ अनि ढुङ्गा खस्छ क्या। मैले गलत भने होइन, यहाँ माथिबाट के एउटा ढुङ्गा यहाँ आएर अड्किरहेछ के, एउटा ढुङ्गा यहाँ अड्किरहेछ, यो कतिखेर झर्ला भनेर बसिरहेछ होइन। त्यो हुनाले गर्दाखेरि यो खन्दै गरेको डोजरले खोतलेको ठाउँमा जतिखेर पनि झर्न सक्छ क्या। त्यो अशुद्ध नबनाऊ होइन, नझरोस्। तर पनि एकछिन छोड्दै हुन्थ्यो भनेको हर्न पनि बजाएको, खै छोड्दैनन् दाजु, आफ्नो काम नसकिदिएसम्म छोड्दिनँ भनेर होला। उता अगाडि नै रोक्नु पर्ने थियो क्या, यसरी बिच बाटोमा आएर अड्किनु भन्दा त हेट्ट ऊ अझै खोतल्दैछन् त्यहाँबाट असर भएर चाहिँ माथिबाट झर्नु पर्लाउँदैन क्या। ए बल्ल छोड्नुभयो हाम्रो दाजुले, धेरै धेरै धन्यवाद हजुरलाई, नत्र त सासै अड्किसकेको थियो, सासै अड्किसकेको थियो चाहिँ नि माथिबाट। यो त फेरि त के भन्छ ठुलो ढुङ्गा भएको भए पो, अब त्यो सानो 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 ढुङ्गा भएकोमा अलिकति खोस्यो भने त पुरै पहाडै झरिदिन्छ नि त होइन। त्यस्तो केसहरू धेरै भएको छ नि त हाम्रो नेपालमा। त्यो हुनाले गर्दाखेरि पहिरो जाँदाखेरि आउने त्यसरी नै त हो नि। त्यही हुनाले अलिकति रिस्की नै थियो र अँध्यारो भयो। त्यहाँ पनि लगभग 15-20 मिनट बस्नु पऱ्यो। अर्को आयो फेरि, अहिले साइड दिनु परेको। फाकेलको मुख्य यो पोइन्टमा आइपुग्यो होइन। र जुन ओहो हो हो कत्रो खाल्डो रहेछ त, जुन चाहिँ कलङ्कीबाट यता लागिसकेपछि कोमा पनि काम चौडाइ बढाउने, ढलान गर्ने होइन काम, र यो जुन महालक्ष्मी खोलाबाट यो फाखेलको यो चाहिँ मुख्य पोइन्टसम्म पनि धमाधम काम भइरहेको छ। र यो फाखेलबाट अब हुमानेसम्मको त पक्कै पनि काम पहिल्यैदेखि सुरु भएको हो। चौडाइ बढाउने र पुरानो पिचलाई निकालेर चौडाइ बढाएर अनि नयाँ काम गर्ने काम भइरहेको छ र अँध्यारो भइसकेको छ। र यो ठ्याक्कै यो रोडमा भनौँ न, ठ्याक्कै त्यहाँ चेकपोस्टबाट माथि आएपछि के अरे पानी भनौँ न, हेटौँडामा चाहिँ पानी जति खाए पनि त्यो पानी पिसाबै नआउने थियो क्या। पानी लगभग 4-5 लिटर पानी खाँदाखेरि पनि त्यो स्वेटिङ भएर होला होइन, र त्यो गर्मीको रापले होला, त्यो पुरै चाहिँ नि शरीरले सोस्ने के पानी, पिसाबै नआउने थियो। यहाँ चाहिँ पानी एक बोतल पानी लिएको मैले हेटौँडा निस्किने बेलामा लगभग 3-4 चोटि ओर्लिसकेँ। अहिले पनि पिसाब सुसु भनौँ न धेरै आएर अनि रोक्नु भएन नि त, किडनीलाई त सफा राख्नु पऱ्यो, किडनी त राम्रो राख्नु पऱ्यो। त्यही भएर अनि सुसु ब्रेक गर्न ओर्लेको थिएँ भने जे होस् यो फाखेलबाट हुमानेसम्मको सम्पूर्ण यो ग्राभेलिङ गरेर अनि नाला बनाएर चौडाइ बनाइसकेको छ र ढिला पनि भइसकेको छ, राति भइसकेको छ है। अब हजुरहरूलाई छोटो छोटो दृश्यहरू देखाउँदै अनि काठमाडौँ लिएर गइन्छ। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र इन्ट्रेस्टिङ चाहिँ ट्राभल हुनेवाला छ। इन्ट्रेस्टिङ ट्राभल पहिला पनि गरिसकेँ नेपालबाट थाइल्यान्डसम्म यही प्यारी हाइलक्स लिएर भने फेरि नेपालबाट युरोपसम्मको प्लान हुँदैछ र साथीहरू जोडिँदै जानुभएको छ, रिक्वेस्टहरू आइरहेको छ होइन। हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मेल गर्न सक्नुहुन्छ र डाइरेक्ट मलाई मेसेज गर्न पनि सक्नुहुन्छ होइन। इन्स्टाग्राम पनि यही एक्सप्लोरर नेपाली भनेर रहेको छ भने टिकटकमा पनि हजुरहरूले एक्सप्लोरर नेपाली भनेर हजुरहरूले त्यसमा पनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। हामी साथी बनेर अनि त्यहाँ हामीले कन्भर्सेसन गर्न सक्छौँ र नम्बर लिएर हामीले कल पनि गर्न सक्छौँ, त्यसमा कुनै दुराय भएन भने। अब काठमाडौँको भिडियो हजुरले लामो भयो लामो भयो भन्नुहुन्छ, मैले अब बनाउँदै जाँदाखेरि लामो हुँदै जान्छ, अब यस्तै हो है, लामो भएकोलाई इग्नोर गर्नु होला। तर त्यति लामो बनाउन चाहन्न अब, किनभने अब यहाँबाट त खासै अँध्यारो भइसक्यो, अँध्यारोमा के देखाउनु छ र, के इन्ट्रेस्टिङ भएछ भने पक्कै पनि देखाउँछु। र यो भिडियो लगभग लगभग अब सकिन सकिन लागेको छ, अन्तिमसम्म हेर्नु होला र हेरेर यदि भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला है त। र भनौँ न अहिले अब यो हिउँदको महिना छ होइन, अझै 2 महिना, अलमोस्ट 2 महिना चाहिँ नि बर्खा सुरु हुँदैन होइन, यो वैशाख र जेठ भरि नै। र अनि यो जुन कलङ्कीबाट यता लागिसकेपछि नै बाटो धुलाम्मे छ होइन, त्यो हुनाले गर्दाखेरि बाटो चाहिँ नि धुलाम्मेको कारणले गर्दाखेरि त्यसमा यो बाटो चाहिँ नि अब बर्खासम्म के गर्छन्, अब बनाइसक्छन् जस्तो छाँटकाँट हेर्दा त लागिरहेको छ होइन। होइन भने मेरो आफ्नो सजेसनमा चाहिँ नहिँदै हुन्छ, बाइकवालाहरूले गाडीवालाहरूले पनि नहिँडे के राम्रो। अहिलेको खण्डमा चाहिँ नि कान्ति हाइवे नै बेस्ट छ, किनभने यो बाटो बन्दैछ होइन। अब बनिसकेपछि चाहिँ पक्कै पनि दमदार हुनेवाला छ यो। तर अहिलेको खण्डमा चाहिँ धुलाम्मे छ कि बाटो निर्माणाधीन छ, अँध्यारो छ है। धेरै मैले देखाइनँ, यति चाहिँ यो फाखेलदेखि हुमानेसम्मको अपडेट दिन चाहेँ भने हुमानेबाट फर्पिङ त फेलिली पिच पहिल्यै भइसक्यो हो। यहाँको यो देखेर चाहिँ हजुरहरूलाई फेरि भिडियो खिच्न मन लाग्यो होइन। अब लगभग 2 किलोमिटर जति बाँकी छ जस्तो लाग्छ मलाई हुमानेको ठ्याक्कै भन्ज्याङ आइपुग्नलाई, जहाँबाट यो इन्द्र सरोवर गाउँपालिका र अनि दक्षिणकाली नगरपालिका छुट्टिन्छ होइन। यहाँ चाहिँ फेरि पिच हुनको लागि जुन अघि ग्राभेल ओछ्याइएको देखिएको थियो, यहाँ चाहिँ ग्राभेल ओछ्याएर पनि रोलिङ गरेर यो पिच हुनको लागि रेडी बनाइसकेको छ क्या। फिलिली पिच जस्तै नै कुदाउन पाइएको छ, पिच जस्तै नै मस्तले 40 45 50को स्पिडमा दौडाउन पाइएको छ र पहिलाको भन्दा चौडाइ पनि पक्कै पनि बढाइएको छ। त्यसै पर्पोजको लागि नै यो बाटो भएको हो होइन। यसलाई फेरि बनाइएको हो भनौँ न, पुनर्निर्माण। पुरानो पिचलाई, पिच त पहिल्यै भइसकेको थियो नि त, पुरानो पिचलाई भत्काएर अनि चौडाइ बढाएर अनि गरिएको हो भने चौडाइ एकदम भयङ्कर बढाएको छ, सही हुनेवाला छ भोलिको दिनमा। र यो छाँटकाँट हेर्दाखेरि बर्खाभन्दा अगाडि नै यो फाखेलदेखि हुमानेसम्मको चाहिँ पूर्ण मात्रामा पिच हुने देखिया छ ल पक्कै पनि। र हेरौँ न, कालो अगाडि देखिया छ, रोडै त हो देखाउनु पर्ने, रोडै देखिया छ र हुमाने ठ्याक्कै आइया छ भनेपछि ठ्याक्कै 1-1.5 किलोमिटर मानिदिउँ न ल, 1-1.5 किलोमिटर, 1-1.5 किलोमिटर चाहिँ नि यता हुमानेबाट पिच हुँदै सुरु भएको रहेछ। उता ग्राभेलिङ सबै लगभग उता सिद्धिसकेको छ।
बिचमा ग्राभेलिङ हुन बाँकी छ र यहाँ ठ्याक्कै हुमाने भन्ज्याङको गेट आइयो भने अब यहाँबाट त फिलिली पिच आइ नै हाल्यो र हामी अब फर्पिङतर्फ अगाडि बढ्छौँ। र बिचमा त्यही असोजको पानीले बाढी भनौँ न, बाढी त होइन, पहिरोले बाटो बिगारेको बाहेकको अरू अलमोस्ट पिच भइसकेको छ र फिलिली जान्छौँ अब हामी। के छाडी जानै पर्थ्यो र नेपाली गीतको भाव नै मजाको छ क्या। र ठ्याक्कै यो फर्पिङ बजार आइपुगेको छ होइन, फर्पिङ बजारमा ठ्याक्कै प्रवेश गरिसकेको छ। अब यहाँबाट त फिलिली फेरि हामी निस्किन्छौँ, बल्खु त निस्किँदैनौँ, एकान्त कुना निस्किने हिसाबमा हामी अगाडि बढ्छौँ भने जुन भनौँ न अब फाखेल हुमाने को सडक खण्ड बन्दैछ होइन। यो जुन मेरो अनुमान अनुसार चाहिँ नै यो बर्खाभन्दा अगाडि नै पिच भइसक्छ त्यहाँ, यदि म गलत छुइनँ भने। होइन भने हुमानेबाट फर्पिङसम्मको बाटो एकदम अलमोस्ट एभ्री पिच छ होइन, अलिअलि मात्रै बाँकी छ। अब यहाँ चेकपोस्ट रहन्छ यो फर्पिङको। ठ्याक्कै यो नक्खु पुल निस्किया छ होइन, फर्पिङबाट फिलिली बाटो। र ठ्याक्कै 8 बज्यो, 8 बजेर 3 मिनटमा नक्खु पुल आइपुगेको छ र यहाँबाट अब रिङ रोड त प्रवेश गरि नै हाल्यो पक्कै पनि। आउने बाटो हेरी बसिदेऊ तिमी, राजु लामाको यो गीत एकदमै रमणीय छ र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन परेला भन्ने। जुन रिङ रोडमा प्रवेश गरिसकेका छ र घर गइन्छ र आराम गरिन्छ पक्कै पनि होइन, थकै लाग्छ नि, 4 घन्टा अब कन्टिन्यू ड्राइभिङ जस्तै नै हो। र जुन हेटौँडाबाट काठमाडौँको अहिलेसम्म भनौँ न धेरै पछि, धेरैको ग्याप पछि मैले यो भिडियो बनाएको छु भने राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि, जुन ट्रिपको प्लान गरिरहेको छु, हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि जोडिनु होला। त्यसको लागि एकदम ओपन छु म होइन, ट्रिप गरौँ सँगै मिलेर यदि इच्छुक हुनुहुन्छ भने। र होइन भने नेपालदेखि युरोपको प्लान गर्दैछु र भनौँ न यसमा अब समय लाग्न सक्छ। मैले बारम्बार भनिरहेको छु किनभने धेरै डकुमेन्टेसनहरू, धेरै कुराहरू र भिजाको डकुमेन्टहरू, भिजाहरू सम्पूर्ण लिनुपर्ने हुन्छ होइन, त्यो हुनाले गर्दाखेरि समय लाग्छ। तर पक्कै पनि म गरेरै देखाउँछु। यो मेरो बाचा भयो हजुरहरूलाई यो एक्सप्लोर नेपालीको च्यानलको मार्फतबाट। जसरी मैले नेपालबाट थाइल्यान्डसम्मको ट्रिप गरेँ त्यसरी नै म गर्छु। र यति भन्दै यो भिडियोबाट हजुरसँग बिदा माग्छु किनभने यहाँ हरियो लाइट बलिसकेको छ है त। Bye bye, good night.